आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फिफा वर्ल्ड कप 2026 को लाइभ मोबाइलबाट कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि विश्वकप फुटबल मोबाइलबाट हेर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईले प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि सर्चमा क्लिक गरेर माथि सर्च बारमा जानुहोस् र सर्च बारमा गएपछि DGO भनेर सर्च गर्नुहोस्। सर्च गर्नु साथै तपाईले एउटा एप्लिकेसन देख्न सक्नुहुनेछ, जस्ट यसलाई तपाईले इन्स्टल गरेर ओपन गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु। ओपन गरेपछि तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्, अलोमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ, जस्ट तपाईले तल देख्न सक्नुहुनेछ मोर। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ सब्सक्राइब now भन्ने अप्सन, यहाँ क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरेपछि जस्ट तपाईले यहाँबाट कुन चाहिँ अप्सन सिलेक्ट गर्ने, तपाईले यहाँबाट जसमध्ये तपाईले RS 999 को यो अप्सन लिन सक्नुहुनेछ। चुज प्लानमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले एउटा आइडी बनाउनु पर्ने हुन्छ। फर्स्टमा छ मोबाइल नम्बर भनेको छ, तपाईले मोबाइल नम्बरबाट पनि बनाउन सक्नुहुन्छ। यदि तपाईले जिमेल आइडी अथवा गुगल आइडीबाट बनाउन चाहनुहुन्छ भने त्यो अप्सन पनि तपाईले तल देख्न सक्नुहुनेछ। म चाहिँ तपाईलाई यहाँ गुगल आइडीबाट बनाएर देखाउने छु। जस्ट मैले यहाँ गुगल सिलेक्ट गरेँ। यदि तपाईँ मोबाइलबाट बनाउन चाहनुहुन्छ भने माथि मोबाइल नम्बरबाट पनि, म चाहिँ गुगल आइडीबाट बनाएर देखाउने छु तपाईहरूलाई। जस्ट गुगल अब यहाँ टच गरेपछि तपाईँको मोबाइलमा भएको जिमेल आइडी अथवा गुगल आइडीहरू यहाँ सो गर्छ, जसमध्ये तपाईँले कुनै पनि एउटा आइडीलाई सिलेक्ट गर्नुहोस्। मैले यहाँ अब सिलेक्ट गरेपछि फेरि एउटा यस्तो इन्टरफेस आउँछ, जस्ट तपाईँले चुज प्लानमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँले अब 999 रुपियाँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। अब पेमेन्ट कसरी गर्ने, तपाईँले खल्तीबाट, इसिओबाट, त्यसै गरी भिसा कार्डबाट र कनेक्ट आइपिएसबाट पनि तपाईँले सजिलैसँग यसलाई पेमेन्ट गरेर सब्सक्रिप्सन लिन सक्नुहुनेछ। अब तपाईँले केबाट पेमेन्ट गर्नुहुन्छ यसरी सिलेक्ट गर्नुहोस्। जस्तो कि मैले इसिओ सिलेक्ट गरेँ, तपाईँले पनि कुनै पनि एउटा प्लेटफर्म सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि तपाईँले तल देख्न सक्नुहुनेछ सब्सक्राइब now भन्ने अप्सन, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँले आफ्नो मोबाइलको इसिओ आइडी र पासवर्ड हानेर यसलाई तपाईँले लगइन गर्नुभयो भने यो लगइन हुन्छ र तपाईँको पेमेन्ट हुन्छ। पेमेन्ट ब्याक जानुहोस्, एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ, जस्ट तपाईँले यहाँ वाच लाइभमा क्लिक गरेर लाइभ हेर्न सक्नुहुनेछ। यदि तपाईँले सब्सक्रिप्सन लिनुभयो भने पैसा तिरेर तपाईँले यसरी सजिलैसँग अहिले चलिरहेको फिफा वर्ल्ड कप 2026 को लाइभ मोबाइलबाट बसी बसी हेर्न सक्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.